ल घर यतापट्टिको वाल सकियो, सक्यौँ, माटो पनि भरिसकियो, यसरी वाल पनि भरि लगाइसकियो। यता घर पछाडिको त्यो पहिले बाख्रा गोरु बाँधेको ठाउँमा यसरी माटो भरेको छौँ। अनि अब यतापट्टिको अब फेरि मुनिबाट वाल लाउनको लागि जग खन्न सुरु गरियो।
न मान्छे हानोस् न केही गरोस्। ए अहिले जुन बर नार्दा पनि मानिरहने के चाहिँ गोरु हौ त्यो मेरो। अनि अहिले अर्को फुकाएर नारेछन्, तिनवटा ल्याइदिएको त मैले त।
जग खन्दैछौँ है। अब जग खन्न सुरु भयो यता तल्लोपट्टिको वालको लागि।
पानी खोज्यो कि के खोज्यो त्यसले?
होइन, त्यो बगाल देखाउनु।
ए मेरो भाइले भोलि जस्तो गाईले लाउनु पनि 20,000 लगाएको छ। मैले मेरो गाई नभए भन्दै थियो अरे, मेरो के बराबर म ब्याउने गाई मेरो बिग्रेको गाई रहेछ के खालि बराइमा त ब्याइदिन्छ, अनि आफू फेरि दुध खाने होइन, बाछालाई मात्रै
हुँदैन नेताले त्यो बानी बिगारेर जान्छ।
हामीले दिँदैन बाछालाई, स्वाट्ठ भइरहेको थियो,
दुला भने के गर्नु, घरमा दुला भने
रागे परेको राम्रै परिरहेको छ।
हामीले यो खनेको छौँ जग करिब कम्बरै खनिएको छ।
कम्मर त होइन, मेरो झन्डै यहाँ भुँडी आउँछ नि।
कम्बरभन्दा अझै माथि नै खनिएको छ। यति गर्दा त अब
एक सरो ढुङ्गा पनि लगाइसक्यो।
नढल्ला।
नलर्ला के भन्ने लागेको छ।
अब यति गर्दा पनि लड्यो भने त के गर्नु, हामीले नि तल टेवा लाग्नुपर्छ होइन त?
हामीले
कम्बर त होइन, ऊ छातीमा पुगेको त्यो रात नि।
कहाँ अनि
छाती पुगेको छ त्यहाँ,
यहाँ यति खनेको छ मेरो
होइन,
छाती ठ्याक्कै।
भुँडी
अब पुरानो जमिन निकाल्नै पर्यो नि त।
5 फुट 8 को म भनेपछि
ल
मेरो भुँडी
त्यहाँ चाहिँ ढुङ्गामाथि बस्नु भएको छ तपाईँ।
खन्नु छ, खन्नु सुरु गरियो है जग।
अझ ढुङ्गामाथि बसेको होइन म यहाँ काम।
ल यतापट्टिको जग यसरी खन्दैछौँ। यहाँ जग खनेर यहाँ पनि आधी चाहिँ जग हाल्यौँ, आधी जग हाल्यो। अब छुट्टी भयो, सबै हिँडे केटाहरू। यसरी यसो गरेको छौँ है। यो यतापट्टि यो खोल्चापट्टि चाहिँ अब यो उताबाट आएको वाल हो। यता चाहिँ यो जग खनिसकेर पनि ढुङ्गा पनि हालिसक्यौँ, यो निकालिसक्यौँ। यति चाहिँ अब जग हालेर पनि ढुङ्गा भरिसक्यौँ यति। अब उँभो फेरि खन्दै बढ्दै गर्दैछौँ। यहाँदेखि अब खन्दा खनाइ पनि डह्रो भयो नि हेर्नु पनि। ल यस्तो गरेको छौँ। ल यतापट्टिको जग खनिसकिएको छ। अब हामी भोलिबाट चाहिँ वालको काम सुरु गर्छौँ होला। सबै यसरी पानी निस्कियो। यसरी माथि यो रुद्राको फेदसम्म ठ्याक्कै खनेको छौँ। यहाँसम्म जग खनिसकियो, जग तयारी भयो। यत्यत्रो यो ठुट्टा हाल्ने राम्रो, यो बोडीको ठुट्टाहरू यत्यत्रो यो निकाल्नु कम्ती समस्या भएन। यो बाँसहरू यो जराले अब पुरानो माटो निकाल्दाखेरि निकै अग्लो जाने भयो वाल चाहिँ। यहाँ पनि यत्रो अग्लो गयो। यसरी हामीले जग तयारी गऱ्यौँ यतापट्टिको। अनि यतापट्टि पनि अब अलिकति समय रहेर यस यता तल्लोपट्टिबाट फेरि यो समाउनु सुरु गरेको छौँ। अब जग खन्नको लागि यता यो गारा एक गारा खेत बनिँदैछ। यहाँ यो एक गारा खेत बनाऊ। अब यहाँबाट यसरी यो समाएर अलिक यो समाएर जग खन्न लागेको छौँ। यता पनि घेराइकाएर खेत बन्दैछ है। यस्तै आजको अब काम सकियो, काम छोडियो। हाम्रो अब यो तल्लोपट्टिको फाउन्डेसन पनि तयारी भयो लगभग लगभग, अब अन्तिम चरणमा पुगेको छ। यसरी यो तल्लोपट्टि यो घरभन्दा मुनिपट्टि टक्कै यहाँसम्म खनेको छौँ, फाउन्डेसन गरेका छौँ, जग खनेको छौँ। अनि चट्टै यहाँबाट यसरी अब जग खन्दैछौँ। अब अन्तिममा पुगेछ, सकिन सकिन आँटेको छ, अलिकति रहन्छ कि जस्तो छ, कसो हुन्छ। अब भर्सक चाहिँ आज यो जग सकेर भोलिबाट वाल सुरु गरौँ भन्ने लागेको, अब सक्न सक्न लागेको छौँ। अब कसो हुन्छ, सकिन्छ कि सकिँदैन, थोरै बाँकी छ। अब यतापट्टि चाहिँ कम्प्लिट गरेको छौँ। यो पर यता घरको सुर, यता घरपट्टिबाट कम्प्लिट गरेर ल्याएको। यो गारा पनि समाएर हामीले खेत बनाइरहेको छौँ। ठ्याक्कै यहाँबाट यो घरको सुरभन्दा करिब 2 मिटर उता, कम्तीमा 2 मिटर होला, 2 मिटरदेखि उताबाट सुरु गरेर ल्याएको छौँ जग खनेर। अब चाहिँ आजबाट चाहिँ जग खन्न सकौँ भनेको। ल है साथी, अब भोलिबाट चाहिँ धम्मा के अरे जग सकियो आज भनेदेखि भोलिबाट चाहिँ वाल सुरु हुन्छ। अब यो ढुङ्गा नसैजल, अनि त्यसपछि बल्ल फेरि ढुङ्गामा लागिन्छ। यतापट्टि चाहिँ धेरै समय लाग्यो, यो बाँस निकाल्नु, जरा निकाल्नु, काठसाट निकाल्नुले यतापट्टि धेरै टाइम खायो। यता केहीले अल्झाएन नि त, यतापट्टि केहीले नअल्झाउने भएकोले गर्दा छिटो भयो। यतापट्टि
स्याम खाना हाम्रो त्यही छ।
यसले नै खायो, यतापट्टि समय लियो, यतापट्टि त अब सजिलै भयो। ल यस्तो बनाएको छौँ।
ल है साथी, यहाँबाट चाहिँ गाह्रो घुमो है।
ठ्याक्क त्यहाँ ठ्याक्कै गाह्रो घुम्छ।
यहाँबाट चाहिँ गाह्रो घुमो।
यहाँबाट सट्ट घुम्छ।
पर स्तूपाको जस्तो गाह्रो घुमो यहाँ चाहिँ।
डल्लो डल्लो हुने भयो त्यहाँ चाहिँ,
जय श्रीराम, जय कैलाशपति।
सट्ट घुमेर।
अब चाहिँ हामी पनि जग खनेर चाहिँ जे होस् पार लागियो भनौँ,
ए आजबाट सायदै पार लागिन्छ होला
पार लागियो। भोलिबाट चाहिँ ढुङ्गा खाट्ने योजनामा चाहिँ हामी छौँ
वाल।
ढुङ्गा रोप्ने भन्नु
भनेर के भन्नु होइन, केटाकेटी नाथो।
पहिला ढुङ्गा लिएर यहाँ
होस् त नि, घरमा बसी बसी कमाइ गरे गरे गर्छ त, अनि घरैमा जागिर छ त, उसलाई रमाइलो नलागे कसलाई हुन्छ त?
त्यसरी त कहाँ हुन्छ, म भान्जालाई त
त्यति मात्रै हो, दाउरा निस्किरहेछ उसको त यहाँ।
ऊ अब खेत बनाए यसको चयन भयो भने के भन्नु र।
हाम्रो त हाम्रो भइरहेको छ नि।
यता यो खोल्सापट्टिको वाल अब टप पुग्न आँटेको छ, यति भएको छ है सोल्टी भिनाजु। अब सकिनु आँट्यो यो खोल्सापट्टिको। यहाँ 2 दिन अब रेस्ट गरेको छ, आज र भोलि। करिब 1-1.5 फिट जति माथि टप पुग्नलाई बाँकी छ। अनि अब यता तल्लोपट्टि चाहिँ बाँकी नै छ। तल्लोपट्टि सबै जग चाहिँ खनिराखेको छ, तल्लोपट्टिको जग खनेको छ, तयारी छ जग खनेर। अब ढुङ्गा, अब यो ढुङ्गा धेरै छैन, अलिकति छ। यो ढुङ्गाले यहाँ चाहिँ पुग्छ नि होला। अब यति छ ढुङ्गा बाँकी, यो ढुङ्गाले यहाँ पुग्छ नै होला। यो ढुङ्गाले सकेर चाहिँ अनि फेरि ढुङ्गा सङ्कलनमा लाग्नेछौँ हामी। ल हामीले अब यतापट्टि खोल्सापट्टिको चाहिँ वाल सक्यौँ, फिनिस हान्यौँ, यसरी माथि टपसम्म पुग्यो। अनि अब यता यो तल्लोपट्टिबाटको वाल फेरि सुरु भयो है। अब तल्लोपट्टिको वाल सुरु भयो। हामीले तल्लोपट्टिको पनि अब यसरी गर्दैछौँ धमाधम। अब ढुङ्गाले नपुग्ने भयो, ढुङ्गा चाहिँ अब भोलिबाट चाहिँ हामी ढुङ्गा खोज्नु पर्ने स्थिति आएको छ। अब ढुङ्गामा जानुपर्ने, भोलिबाट जान्छौँ होइन हामी ढुङ्गामा, भोलिबाट हामी ढुङ्गामा जाँदैछौँ।
भोलिबाट
यहाँसम्म जग लगाइएको छ, यहाँसम्म जग लगाइयो र सुरु वाल पनि लगभग झन्डै 1 मिटर उठिसकेको छ नि होइन। 1 मिटर त जमिनबाट नै जगसहित त धेरै नै उठ्यो नि, बाहिरी भाग नै जमिनभन्दा बाहिर नै 1 मिटर करिब करिब उठेछ, उठ्यो। अब ल यस्तो भएको छ। अब यताको लागि अब करिब 10 ट्र्याक्टर जति ढुङ्गा चाहिँ ले पुग्छ कि भन्ने हाम्रो अनुमान छ। अब हेरौँ कति पुग्छ। अब जग खनेर यसरी रेडी गरिराखेको छौँ। अब भोलिबाट हामी 4-5 दिन जति लाग्छ कि कति लाग्ला हामीलाई ढुङ्गा?
ढुङ्गामा 6-7 दिन लाग्छ भाइ।
6-7 दिन, 4-5 दिन कति लाग्छ। अब ढुङ्गा लाग्छौँ, ढुङ्गा अब मा ढुङ्गा फोर्नु जान्छौँ।
लोड गर्नु पऱ्यो, लोड गर्न फाल्टै हो, फुटाउनु मात्रै।
ढुङ्गा फुटाउनु मात्रै जम्मा गरौँ भनौँ न। अनि त्यसपछि फेरि ढुङ्गा लोड गरेर ल्याएर अनि सुरु गर्छौँ। खोल्सा पनि अलिक ठुलो भयो अहिले चाहिँ, अलिक फरक पनि भयो पहिलेभन्दा, अलिक बढाइदिएको खोल्सालाई पनि पहिलेको भन्दा। यसरी यहाँ यही गाराबाट मुहान पनि भयो। अब यहीँबाट मुहान निस्केको छ। यही गाराबाट यसरी पानी लाने, उता खेतमा पानी लाने, त्यो तल्लो गारा एक स्टेप गारा लगाएर नि छोडिदिउँ, त्यो चाहिँ खेत बनियो। अब अर्को स्टेप यो माथि टप जाने वालो। अब यसमा अलिक हामी लगाउँछौँ, अनि त्यसपछि विचार गरेर अर्को स्टेप पनि हाल्नुपर्ने अवस्था आयो भने हामी अर्को स्टेप पनि हाल्छौँ, नभए यत्तिकै स्लोप स्लोप गर्दै लान्छौँ। के हुन्छ अब बिस्तारै यो चाहिँ सल्लाह गर्दै जाउँला। भर्सक स्लोप स्लोप गर्दै जाँदाखेरि परेन भने एकैचोटि लान्छौँ, नभए अलिक स्टेपै हाल्नु पऱ्यो भने चाहिँ हामीलाई सजिलो नै हुन्छ वाल लाउनु पनि होइन। स्टेपमा एकैचोटि लाँदाखेरि पछि नभेट्न नि सक्छ। स्टेप हान्दै लग्यो भने त्यही स्टेपमा तीमाथि बसेर वाल लाउन पनि सक्यो। त्यो भएकोले सायद एक स्टेप हामी फेरि यसलाई नै छर्छौँ होला र सुरु गर्छौँ होला अलि मासतिर गएपछि।